न्युजिल्यान्डमा किवी सेभरमा पैसा जम्मा भएको छ भन्ने बित्तिकै चाहिँ त्यो पैसाले घरको डिपोजिट गर्न मिल्छ, घर किन्न मिल्छ भनेर मक्ख चाहिँ नपर्नु। केही कन्डिसनहरू छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको नर्मल्ली चाहिँ फर्स्ट होम या त भनौँ फर्स्ट ल्यान्ड किन्नको लागि मात्रै किवी सेभरको ब्यालेन्स युज गर्न मिल्छ। अनि दोस्रो कन्डिसन चाहिँ घर किनेर आफैले बस्ने भन्ने इन्टेन्सन हुनु पर्यो। इन्भेस्टमेन्ट प्रपर्टी या भनौँ भाडामा दिनको लागि भनेर किवी सेभरको ब्यालेन्स युज गरेर घर किन्न पाइँदैन। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा मिनिमम रिक्वायरमेन्ट चाहिँ के हो भने 3 वर्षसम्म चाहिँ किवी सेभरको मेम्बर भएको हुनुपर्छ। तपाईँले जोइन गरेर 1 वर्ष मात्रै भयो अब चलाइहाल्न पाउँछु भन्ने चाहिँ हुँदैन। कमसेकम पनि 3 वर्षसम्म किवी सेभरको मेम्बर हुनुपर्छ। त्यही भएर अब केही वर्षमा घर किन्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ भटाभट सेभिङ गर्न थालिहाल्नु होला। म्याक्सिमम कन्ट्रिब्युसन गर्नुभयो भने मजाले पैसा सेभ हुन्छ फर्स्ट होम किन्नको लागि। अनि अगाडिको भिडियोमा मैले भर्खरै किवी सेभरमा रेट बढेको कुरा पनि गरेको थिएँ। तपाईँहरूलाई थाहा छँदैछ म फाइनेन्सियल एडभाइजर होइन, प्रोफेसनल एडभाइसको लागि कहाँ जानुपर्ने त्यो कुरा तपाईँले बुझ्नुभएकै छ। न्युजिल्यान्ड अपडेटको लागि फलो गर्दै गर्नु।